उहाँहरू नेपाली जनता प्रति कहिले बगिनी भन्ने, कहिले अरेङ्गाल भन्ने, कहिले चिल भन्ने, यति ठुलो निरङ्कुशता त खोइ मैले त उत्तर कोरियाका किम जोङ उनले पनि गर्छन् कि त्यो कुरा सुनेको छैन। तपाईँलाई त अहिले त जीवन जिउने स्वतन्त्रता पनि दिएन। एम्बुलेन्स गएर तोडफोड गर्ने, कुट्ने, गुन्डागिरी गर्ने, अनि त्यहाँबाट भन्ने लोकतन्त्र ल्याउने, एउटा पार्टीको वफादार कार्यकर्ता हुने यो सुरक्षा निकायको मान्छेहरू। निश्चित रूपमा प्रधानमन्त्रीजीको भाषा र अहिले पनि प्रचण्डजीको भाषा चिल जस्तो भएर झम्टिनुपर्छ भनेर भनेको भाषा र होइन भनेदेखि अपराधीलाई राज्यले अहिले किन पक्रेन त? एयरपोर्टमा छिरिसकेको एम्बुलेन्स त्यहाँभित्र गएर कुट्न कसले सक्छ? पुलिसले रोकेको भए। प्रहरीले किन रोकेन? एउटा नेपालीले अर्को नेपालीको विरुद्धमा आक्रमण गर्ने हो भने सिद्धिन त नेपाली सिद्धिन्छ नि। तपाईँले नेपाली सिद्ध्याएर त्यो विदेशीलाई नागरिकता दिने भनेर अनि के राज्यलाई त्यही गर्न खोज्या हो, त्यही बनाउन खोज्या हो? भ्रष्टाचारको विरुद्धमा चीनमा मृत्युदण्ड हुने, अनि यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्दा त्यही सी चिनफिङका विचारधाराका हाकिम हौँ नेता हौँ भन्नेहरूले अभियन्तालाई कुट्ने, मार्ने। भ्रष्टाचारको विरुद्धमा बोल्नलाई त्यो अहिले नेपालका लागि नेपाली भन्ने उसको मात्रै ठेक्का हो। यो त नीति थिति रीति उहाँहरूले सर्वहाराको अधिनायकवाद, सर्वसत्तावाद लाद्नको लागि यो बाटो लिएको। यस्तो अत्याचारको पराकाष्ठा मेरो जीवनमा मैले भर्खर देख्दैछु। आफूले बनाएको संविधानको संरक्षण त गरोस् त यो सरकार।
गरेको।
निश्चित रूपमा द्वन्द्वको बाटो सरकारले अख्तियार गरिराखेको छ। यो देशका त जतिवटा उच्च पदस्थ मान्छे छन् सबै जागिरबाट निस्किने बित्तिकै भ्रष्टाचारी भएका छन्। हिजो एमालेबाट सभासद भएको एउटा सम्पन्नशाली धनी मान्छे अहिले नेपाली काङ्ग्रेसबाट सभासद कसरी, संसद सदस्य कसरी भएको छ? सिद्धान्तले भएको छ।
विष्णु भट्टराईज्यू, यहाँलाई स्वागत छ PNP खबर.com।
धन्यवाद, ठिकै छु।
आराम हुनुहुन्छ? अब दिनानुदिन जस्तो मुलुकमा जसरी भ्रष्टाचारले व्याप्त भयो, मुलुक अब भ्रष्टाचारमा चुर्लुम्म डुब्यो भनेर भनिरहँदा विभिन्न अभियानहरू पनि चलेर यो भ्रष्टाचार विरुद्धको अभियानमा अभियन्ता एकजना ज्ञानेन्द्र शाही हुनुहुन्छ। उहाँलाई जसरी केही समय अगाडि नेपालगञ्जमा योगेश भट्टराईमाथि दुर्व्यवहार गरेको भनेर पछि पत्रकार सम्मेलनमै हातापातको स्थिति पनि भइसकेको थियो र अहिले पछिल्लो समय चितवनमा भ्रष्टाचार विरुद्ध कार्यक्रम गर्न जाँदा जुन किसिमको हमला भएको छ, निर्घात कुटपिट गरिएको छ, यो विषयवस्तुलाई यहाँले कसरी लिनु भएको छ?
मैले यसलाई अत्यन्त आपत्तिजन्य रूपबाट लिएको छु। कुनै पनि सभ्य समाजमा, चाहे एकछिनलाई मान्नुहोस् त्यो लोकतन्त्र होस् कि के अरे एकदलीय शासन व्यवस्था होस् कि जेसुकै होस्, अहिले जुनसुकै मानिसले समाजमा भ्रष्टाचार व्याप्त भयो भन्नका लागि कहीँ जान्छ, एउटा कार्यक्रम गर्छ भने त्यसलाई राज्यको तर्फबाट, राज्य समर्थित शक्तिको तर्फबाट साङ्घातिक हमला गर्ने, एम्बुलेन्समा चढेको मान्छेलाई, एम्बुलेन्समा राखिएको बिरामीलाई हातपात गर्ने। र मैले त यतिसम्म म भन्न सक्छु अथवा मैले यतिसम्म मैले सुनेको जानेको छु, चीनमा सी चिनफिङले 10 लाख भ्रष्टाचारीहरूलाई कारवाही गर्नुभयो र चीनका तत्कालीन रेल मन्त्री लिउ झिजुन भन्ने व्यक्तिलाई त्यहाँ 6 करोड 4 लाख युएन भ्रष्टाचार गरे बापत मृत्युदण्डको सजाय दिइयो। हामी कहाँ लोकतन्त्र, विधिको शासन, विचार र अभिव्यक्तिको स्वतन्त्रता छौँ भन्छौँ हामी। सरकारको विरुद्धमा अथवा एउटा राजनीतिक सिद्धान्तको बरखिलाफमा अर्को राजनीतिक सिद्धान्त, दलगत राजनीतिक स्वतन्त्रता, विधिको शासन भन्नुहोस् न। अब जस्तै राज्यले नागरिकहरूमाथि गैरकानुनी धरपकड गर्यो भने सर्वोच्च अदालतद्वारा व्यक्तिको वैयक्तिक स्वतन्त्रता, मानवाधिकार जस्ता कुराहरूमा हामी प्रतिबद्ध छौँ भन्छौँ। एउटा कुनै अभियन्ताले अथवा एउटा कुनै यो नेपालका लागि नेपाली भन्ने कुनै एउटा अभियानले देशको कुनै एउटा भूभागमा के यो सरकार, यो राज्य भन्न सक्छ देशमा भ्रष्टाचार छैन?
त्यही त केही समय अगाडिको साङ्घातिक हमलै भनौँ, जसरी प्रहरी दमन भएको थियो सुर्खेतमा, फेरि लगत्तै पछिल्लो समय नेपालगञ्जको घटनापछि विभिन्न जिल्लामा प्रवेश निषेध हुँदै अब यसरी निर्घात कुटपिटसम्म यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ किन, के कारणले भइरहेको छ?
यसैले होइन, यसैले मैले तपाईँलाई निवेदन गरिराखेको छु। भर्खरै मात्रै पनि म सत्ताधारी पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीले भनेको कुरा आम सञ्चारमा सुनिराखेका थिएँ। पार्टीका कार्यकर्ताहरू चिल जस्तो भएर झम्टिनुपर्छ। पार्टीको प्रधानमन्त्री एउटा अध्यक्ष भन्छ अरिङ्गाल जस्तो भएर खनिनुपर्छ,
बगिनी भन्ने शब्द पनि प्रयोग गर्नुभयो पछि।
अरिङ्गाल जस्तो भएर खनिनुपर्छ, बगिनी जस्तो भएर खनिनुपर्छ। र अर्को भन्नुहुन्छ चिलले त्यो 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 चल्लालाई झम्टिए जस्तो झम्टिनुपर्छ। आखिर उहाँहरू नेपाली जनता प्रति कहिले बगिनी भन्ने, कहिले अरिङ्गाल भन्ने, कहिले चिल भन्ने, झम्टिनी भन्ने, अनि त्यहाँबाट यिनीहरूले हाम्रो राज्य सत्ता उल्टाउन खोज्ने, कोनी के गर्ने, हामी ठुलो बलिदान गरेर आए। यिनै नेपाली जनताले तिमीलाई बलिदान दिएका होइनन्, साथ दिएका होइनन्, यिनै आम सञ्चारका मानिसहरू होइनन् तपाईँहरूलाई साथ दिनेहरू। यसैका यिनै जनताले तपाईँलाई मत दिएर त्यहाँ पुऱ्याएको होइन भने तपाईँ अहिले भ्रष्टाचारको विरुद्धमा जुनसुकै काम कार्यवाही गर्दा, एकछिनलाई मान्नुहोस् कुनै एउटा मान्छे पागलै भएछ, पागल भएछ र जताततै बरबराएर नाङ्गै हिँड्दै रहेछ भने पनि राज्यले उसलाई सुरक्षा दिएर कहीँ त्यस्तो ठाउँमा उसलाई चाहिँ उसको उद्धार गृहमा लगेर उसलाई लुगा कपडा आवरण भिराइदिनुपर्छ भने तपाईँ भ्रष्टाचारको विरुद्धमा, तपाईँको चरित्रको विरुद्धमा बोल्नै नपाइने। यति ठुलो निरङ्कुशता त खोइ मैले त उत्तर कोरियाका किम जोङ उनले पनि गर्छन् कि त्यो कुरा सुनेको छैन, जानेको छैन। उहाँहरू सी चिनफिङ विचारधारा हामीले पार्टीमा प्रवेश गरायौँ, अब चाहिँ चीनका राष्ट्रपतिको प्रवेश हुँदै भ्रमण हुँदैछ असोजको 25-26 भनेर तपाईँ भन्नुहुन्छ भने यही गर्नका लागि हो? यस्तै नेपाली जनतालाई तपाईँले कत्लेआम गर्नका लागि हो? एम्बुलेन्समा चढेको मान्छेलाई तपाईँ कार्यकर्ता लगाएर कुट्ने अनि नाटक गर्नका लागि अस्पतालमा बसेको बेलामा अर्को कोही मान्छे पठाएर होइन कठैभरि भनेर भन्ने तपाईँ। र चितवन भरतपुर नगरपालिकाको मेयरले यो यस्तो खालको कुनै पनि कुरा म सहन्न भनेर भनेको कुरा पटक पटक आम सञ्चारमा हामीले देखिराखेका छौँ। भन्नुको अर्थ तपाईँ तिनै नेपाली जनताको मत लिएर आउनुभएको होइन। यस कारणले गर्दाखेरि विचार र तपाईँलाई त अहिले त जीवन जिउने स्वतन्त्रता पनि दिएनन्। विचार र अभिव्यक्तिको स्वतन्त्रताको कुरा त छोडिदिनुहोस् सन्दीपजी। म तपाईँ मार्फत के निवेदन गर्न सक्छु भने ठिक छ, तपाईँ बिरामी हुनुभयो होला, तपाईँ घाइते हुनुभयो, तपाईँलाई जीवन जिउने पनि अधिकार नदिने, एम्बुलेन्स गएर तोडफोड गर्ने, कुट्ने, गुन्डागिरी गर्ने, अनि त्यहाँबाट भन्ने लोकतन्त्र ल्याउने, यस्तै तन्त्रको लागि नेपाली जनताले मतदान गरेको हो। यही हो राज्य व्यवस्था। तपाईँले बनाएको संविधानमा के लेखा छ? तपाईँले बनाएको संविधानमा लोकतन्त्र, मानवाधिकार, विधिको शासन भनेर लेखा छ। कसुर गरेको छ भने पक्रेर कारवाही गर्नुहोस् न। अपराध गर्ने चाहिँ तपाईँहरू, अपराध गर्ने भ्रष्टाचारी चाहिँ तपाईँहरू, तपाईँले भ्रष्टाचार गर्नुभयो भनेर अर्कालाई थुन्ने। अस्ति भर्खरै हेर्नुभयो होला तपाईँले इन्द्र जात्रामा धर्मनिरपेक्ष देशको राष्ट्रपति इन्द्र जात्रामा किन आउने भनेर जनताले उहाँको विरुद्धमा कालो झन्डा देखाए भनेर संविधानको उल्लङ्घन गरेर तपाईँ धर्मनिरपेक्ष देशको राष्ट्रपति हिन्दूको कुमारी जात्रामा जाने अनि तपाईँलाई चाहिँ कालो झन्डा देखायो भनेर उनीहरूलाई चाहिँ तपाईँ मुद्दा लगाउने, तपाईँलाई त्यो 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 हँसी हतौडा झन्डा देखाएको भए त स्वागत गरेर आउनुहुन्थ्यो होला नि।
अब यसमा
यस्तो हुन्छ देश?
अब चितवनकै घटनाको विषयमा कुरा गर्दा त्यहाँ प्रहरीहरू भनौँ मानव सुरक्षाकर्मीकै उपस्थितिमा त्यो घटना घट्नुलाई चाहिँ कसरी लिन सकिन्छ?
सुरक्षाकर्मीकै उपस्थितिमा होइन,
सहभागिता
सुरक्षाकर्मीकै सहमति, साबिती, स्वीकृतिमा होइन भनेदेखि प्रत्येक नागरिकको जीवन रक्षाको कर्तव्य राज्यको कर्तव्य हो। अहिले यहाँ हामी कुरा गरिराखेका छौँ, कसैले आएर हुलदङ्ग गर्न लाग्यो भने राज्य सत्ताले सुरक्षा निकायको मान्छेहरू टुलु टुलु हेरेर तपाईँमाथि आक्रमण हुन दिने कि त्यसलाई प्रतिकार गर्ने? त्यही गर्नको लागि नेपाली जनताले तिमीलाई ट्याक्स तिरेका हुन्। त्यही गर्नलाई तिमी त्यही नेपाली जनताको छोराछोरी होइन, अनि तिनीहरूमाथि निर्घात कुटाइ भएको छ। एउटा पार्टीको वफादार कार्यकर्ता हुने यो सुरक्षा निकायको मान्छेहरू होइन भनेदेखि भरतपुर नगरपालिका जस्तो मुलुकको उन्नत नगरपालिका, मुलुकको विकसित नगरपालिका, सचेत मान्छेहरू बस्ने ठाउँ, त्यस्तो ठाउँमा सार्वजनिक रूपमा एउटा कुनै अभियन्तामाथि आक्रमण हुँदाखेरि सरकार लाचार बस्ने अनि त्यहाँबाट यहाँ आएर पार्टीका कार्यकर्ताहरूलाई अस्पतालमा कठैभरि भनेर बिचरा भनेर भन्ने, किसीका खुन भी करो तो भी प्यार से भने जस्तो के एकदम मैले प्रेमपूर्वक उसको घाँटी छिनाइदिएको हो, मारेको होइन भने जस्तो।
सरकारले नै यो घटना नियोजित रूपमा घटाएको हो।
निश्चित रूपमा प्रधानमन्त्रीजीको भाषा र अहिले पनि प्रचण्डजीको भाषा चिल जस्तो भएर झम्टिनुपर्छ भनेर भनेको भाषा र होइन भनेदेखि अपराधीलाई राज्यले अहिले किन पक्रेन त?
प्रचण्ड र रेणु दाहालको संलग्नता छ यो घटनामा।
निश्चित रूपमा म व्यक्तिगत रूपले एबिसिडीको राज्य सत्ताद्वारा नियोजित होइन भनेदेखि एम्बुलेन्सभित्र एयरपोर्टमा छिरिसकेको एम्बुलेन्स त्यहाँभित्र गएर कुट्न कसले सक्छ? पुलिसले रोकेको भए। प्रहरीले किन रोकेन? किनभने प्रहरी रोक्न सक्दैन थियो। किन सक्दैन थियो? राज्य सत्ताका जिम्मेदार मान्छेहरूको ताबेदारीमा आएका छन्। र अर्को कुरा, योगेश भट्टराईजीले यही घटनालाई लिएर होइन यस्ता कस्ता कस्तालाई कहाँ कहाँ पतिङ्गर बनाइयो होला, राज संस्था संस्था भएकालाई पतिङ्गर बनाएको होला, आछ्यौँ खायौँ बाछ्यौँ खायौँ यस्ता मुला झुसे बारुला भनेर उहाँले टेलिभिजनमा भने हो कि होइन? यस कारणले गर्दा राज्य व्यक्तिसँग व्यक्तिगत रिस लिएर मान्छेलाई भ्रष्टाचार भएको छैन भन्न सक्नुहोस् न। भर्खरै तपाईँले मुलुकको राष्ट्रिय गान आर्यघाटमा लगेर जलाउँछु भने हो कि होइन? आर्यघाटमा त्यो घन्टी बजाउनुपर्छ राष्ट्रिय गान भने। तपाईँहरू राष्ट्रवादी त हो, तपाईँहरूले राष्ट्रियताको रक्षा त गर्नुभएको छ, नेपाली जनताको रक्षा गर्नुभएको छ। एउटा नेपालीले अर्को नेपालीको विरुद्धमा आक्रमण गर्ने हो भने सिद्धिन त नेपाली सिद्धिन्छ नि। तपाईँले नेपाली सिद्ध्याएर त्यो विदेशीलाई नागरिकता दिने भनेर अनि के राज्यलाई त्यही गर्न खोज्या हो, त्यही बनाउन खोज्या हो? होइन भनेदेखि भ्रष्टाचारको विरुद्धमा बोल्दा तपाईँले गरेको गल्ती छ यो भने तपाईँ मैले गरेको छैन भनेर जनतालाई भन्नुहोस् न। अब त्यस्ता अभियन्ता सभियन्ता जनताले आफै लखेट्छन्, बोल्नै पनि दिँदैन। तपाईँ भ्रष्टाचार गरेको कुरामा अर्बौँ अर्ब कुन चाहिँ यो देशका सर्वहाराहरू सी चिनफिङले भन्नुभए अनुसार अलेख अकुत व्यक्तिगत सम्पत्ति नभएका कुन चाहिँ कम्युनिस्ट छन् यो देशमा र सी चिनफिङ विचारधारा ल्याउनुहुन्छ तपाईँ? यस कारणले गर्दाखेरि भ्रष्टाचारको विरुद्धमा चीनमा मृत्युदण्ड हुने अनि यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्दा त्यही सी चिनफिङका विचारधाराका हाकिम हौँ नेता हौँ भन्नेहरूले अभियन्तालाई कुट्ने, मार्ने, शारीरिक आक्रमण गर्ने, एम्बुलेन्समा आक्रमण गर्ने, योभन्दा ठुलो अराजकता, निरङ्कुशता, सर्वसत्तावाद पञ्चायतको टाइममा निरङ्कुशता जे भन्थ्यो होला, राणा शासनमा पनि एम्बुलेन्सभित्र पसेको घाइते बिरामीलाई कसैले पनि आक्रमण गरेका थिएन। यो कहाँको निरङ्कुशतावाद ल्याउनु भएको छ तपाईँले?
पञ्चायत र राणाकालीन भन्दा पनि अहिले चाहिँ अहिलेको व्यवस्था एकदमै निरङ्कुश हो।
व्यवस्था होइन, वृत्ति, प्रवृत्ति, मनोवृत्ति, पात्र।
पात्र र प्रवृत्ति
तपाईँले संविधानमा विचार र अभिव्यक्तिको स्वतन्त्रता लेख्नु भएको छ। मैले विचार राख, मैले फेरि भिन्न राजनीतिक विचारधारा पनि राखेको छैन। सरकारले भ्रष्टाचारीलाई कार्यवाही गरेन, भ्रष्टहरूले सजाय पाउनु पर्यो भने न हो। तपाईँ भ्रष्ट छैनन् भन्नुहोस् न त। किनभनेदेखि
भनेपछि जसरी पछिल्लो समय राजावादी यो वादी भनेर जुन किसिमले हावा फिजाइयो भन्न खोज्नु भएको
त होइन, एकैछिनलाई मान्नुहोस् न, तपाईँलाई गणतन्त्रवादी हुने स्वतन्त्रता छ भने मलाई राजावादी हुने हक किन छैन? तपाईँले मेरो गणतन्त्रवादी पार्टीलाई भोट देऊ भनेर जानुभयो भने म मेरो राजावादीलाई भोट देऊ भने किन पाउँदिनँ?
होइन, मैले जोड्नु खोजेको ज्ञानेन्द्र शाहीलाई जसरी राजावादी भनेर जुन किसिमको विभिन्न जिल्लामा प्रवेश निषेध पनि गराइएको थियो, तर वास्तवमा चाहिँ भ्रष्टाचार विरुद्ध आवाज उठायो भनेर नै यो किसिमको घटना घटाइएको हो।
एकैछिन, त्यसैले मैले त्यही कुरा तपाईँलाई भन्न खोजेको। तपाईँ भ्रष्टाचार गर्नुभएको छ अनि भ्रष्टाचारीको विरुद्धमा एउटा कुनै अभियन्ताले त्यो आवाज उठायो भने अनि यो राजावादी, यो काङ्ग्रेस, यो धर्मवादी, यो पापवादी भनेर तपाईँ मैले भ्रष्टाचार गरेको छैन भन्नुहोस् न, सक्नुहुन्छ भन्न? तपाईँको करोडौँ अर्बौँको सम्पत्ति कहाँ? प्रचण्डजीको सम्पत्तिको स्रोत के, खड्ग ओलीजीको स्रोत के? र मैले आम सञ्चारमा अस्ति पनि AP1मा कुरा गर्दाखेरि भनेको छु, होइन भनेदेखि त तपाईँहरूले यो जे कामकाज राज्य सत्तामा बसेका मान्छेले अर्को नेपालीमाथि अरिङ्गाल जस्तो खनिन जाऊ भन्ने, अरिङ्गाल जस्तो खनिन जाने युवा दस्ता राष्ट्रिय युवा सङ्घवाला मान्छेहरू, अनि त्यहाँबाट नेपाल प्रहरीले चाहिँ सुरक्षा गरेन भन्ने। अब आइजिपीकै तख्ता कता हो भन्ने कुरा छ, बर्खास्तको कुरा आइरहेछ, अनि त्यो प्रहरीले त्यो आइजिपीले भने मान्छ कि मान्दैन?
बर्खास्तीको कुरा
यो देश छ अराजकता, यो अराजकताको पराकाष्ठा हो।
यसले अब अराजकताको पराकाष्ठा हो भने चाहिँ कुन दिशा लिन्छ? अब
होइन, अराजकताको पराकाष्ठा हो, जुनसुकै घटना घट्न सक्छन्। भोलि आँधी बेरी, आन्दोलनको आँधी बेरी पनि हुन सक्छ। सरकार अझै निरङ्कुश भएर, तपाईँ एकछिनलाई मान्नुहोस् न, अभियन्तालाई गाउँ गाउँ जानलाई रोक, भोलि म झापा गएँ अरे, मैले भ्रष्टाचारको विरुद्धमा बोल्नलाई त्यो अहिले नेपालका लागि नेपाली भन्ने उसको मात्रै ठेक्का हो। तपाईँ एउटा आम सञ्चारको मानिस हुनुहुन्छ अरे, देशमा भ्रष्टाचार छ भनेर तपाईँले भन्नुभयो अरे, अनि तपाईँलाई पनि कुट्दिने भने। त्यस कारणले गर्दा कुनै व्यक्ति होइन, यो त नीति थिति रीति उहाँहरूले सर्वहाराको अधिनायकवाद, सर्वसत्तावाद लाद्नको लागि यो बाटो लिएको होइन भनेदेखि ठिक छ, तपाईँले गरेको छैन भनेर जनतालाई भन्नुहोस् न। वाइट बडी कुरामा संसदको छानबिन समितिले, सार्वजनिक लेखा समितिले छानबिन गर्दाखेरि त्यसलाई पनि तपाईँले प्रधानमन्त्रीजीले भन्नुभयो, हालाकि देहावसान भयो, व्यक्तिगत कसैसँग रिस छैन, रविन्द्र अधिकारीको त यसमा कुनै दोष छैन, त निर्दोष हुनुहुन्छ भने 6 अर्ब तलमाथि घोटाला भएको छ, प्रधानमन्त्रीजीलाई थाहा छ नि त, को को कसुरदार भन्नु परेन।
निर्दोष हुनुहुन्छ,
यस कारणले गर्दा भ्रष्टाचारको विरुद्धमा मात्रै होइन, तपाईँले सम्पूर्ण आफ्नो विचार र अभिव्यक्तिको बारेमा बोल्न पाउनुहुन्छ। संविधानको धारा 16, 17, 18 ले व्यवस्था गरेका छ, संविधानको धारा 274 ले व्यवस्था गरेका छ, संविधानको धारा 269, 70 ले राजनीतिक दल खोल्ने स्वतन्त्रताको व्यवस्था गरेको छ। त्यो राजनीतिक दल खोल्दा एउटै मात्रै विचारधारा भएका मान्छेहरूले मात्रै दल खोल्न पाउने होइन, हरेक विचारधाराको दल खोल्न पाइन्छ भनेर संविधानको धारा 269 ले भनेको छ। त्यस्तो राजनीतिक दललाई प्रतिबन्ध लाउन पाइँदैन भनेर धारा 270 मा लेखेको छ। त्यो के यो राष्ट्रिय अथवा नेकपा एमाले अथवा अहिलेका नेकपा पार्टीका राष्ट्रिय युवा सङ्घहरूलाई यो थाहा छैन?
मात्रै फर्काउँछ।
यो कुरा प्रचण्डलाई थाहा छैन? यो कुरा यिनीहरूकै त्यो एटर्नी जनरल भएका मान्छेलाई थाहा छैन? यो कुरा यिनीहरूकै उहाँहरूकै पक्षधर कानुन व्यवसायी भएका मान्छेहरूलाई थाहा छैन? यस्तो अत्याचारको पराकाष्ठा मेरो जीवनमा मैले भर्खर देख्दैछु।
समाधान के अब यसको?
होइन, यसको मैले तपाईँलाई अघि पनि निवेदन गरेँ, जे पनि हुनसक्छ। राज्यले संविधानको उल्लङ्घन गर्नु भएन। राज्यले नीति रीति सिद्धान्त प्रणाली, संविधान, मानवाधिकार, मौलिक हक, राज्यको सुशासन, राज्यको हित भनेर, राष्ट्रको हित भनेर संविधानको धारा 5 मा के लेखेको छ भने नेपालको सम्प्रभुता, अखण्डता, राष्ट्रियता, राष्ट्रिय एकता, नेपाली जनताको सम्प्रभुता, सिमानाको सुरक्षा, यी राष्ट्रहित हुन् भनेर लेखाएको छ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष राष्ट्रहित हो भनेर लेखाएको छैन। अहिले सरकारले राष्ट्रहित गर्दैछ कि राष्ट्रको अहित गर्दैछ? सरकारले जुन देशमा संविधान मान्दैन, सरकार संविधान मानोस् न, समाधानै समाधान छ। भ्रष्टाचारीलाई पक्रेर कारवाही गरोस् न, समाधानै समाधान छ। ठिक छ, राजावादी हुने मान्छे, म पनि राजावादी हुँ, राजावादीहरूलाई ठिक छ, तपाईँले सारा कुरा राम्रो गर्नुभयो भने जनताले आफै मगाएको बेला दुईजना मान्छे पनि आउँदैनन् नि। तपाईँले मलाई कुट्नु किन पर्यो? तपाईँ के कुटेर विचार बन्द हुने हो भने त संसारमा कतिवटा तानाशाहहरूले कतिवटा मान्छेलाई कुटे होला। खोइ त स्टालिन जस्ता त्यो रस्साको त्यो सर्वहाराको अधिनायकवाद जस्ता गए त। चिनमै पनि भन्नुहोस् सांस्कृतिक क्रान्तिद्वारा कति मान्छे मारे होला, आखिर त्यो गयो त। अनि कुटेर तपाईँ आफूले बनाएको संविधानको संरक्षण त गरोस् त यो सरकार। भोलि अब के, अब हामीसँग त केही हुने होइन, ऐन कानुन पढ्ने हो, अब विधि विधान, वरिष्ठ अधिवक्ता, अनि यी आएर अब मैलाई कुटेर भन्नुहोस् न, अब राष्ट्रिय युवा सङ्घ अथवा को नि के, अब हामी त बारू लामो भएर अब यी आएर म के गर्न सक्छु?
अनि यो घटनाले चाहिँ अब यसले मुलुकमा अब द्वन्द्व निम्ताउन लागेको हो, त्यसको सङ्केत गरेको हो।
निश्चित रूपमा द्वन्द्वको बाटो सरकारले अख्तियार गरिराखेको छ। कसरी अख्तियार गरेको छ भने संविधानले प्रदान गरेको मौलिक हक, संविधानले दिएको अभिव्यक्ति स्वतन्त्रता, संविधानले दिएको विचार र अभिव्यक्तिको स्वतन्त्रता, संविधानले दिएको यो आम सञ्चारको हक, संविधानले दिएको सुरक्षाको हक, संविधानले दिएको राजनीतिक दलहरूलाई विचारमाथिको प्रतिबन्ध लगाउन पाइँदैन भन्ने हक, यी सम्पूर्ण हकलाई कुण्ठित गरेर सरकारले द्वन्द्व निम्त्याउन खोजेको छ। के भोलि लाइन लागेर यो देशको सेना प्रहरीहरू जनता आन्दोलनमा आयो भने खुरुखुरु गोली हानेर हामीलाई मार्लान् त? के हिजो नेपाली जनता थिएनन्? हिजो राजाको अन्तर्गत सेना थिएन, सशस्त्र थिएन? यिनै जनता होइनन् सडकमा आएका?
यिनै सेना प्रहरी पनि त यिनै नेपाली जनताका छोराछोरी, तिम्रै हाम्रै दाजुभाइ हुन् नि। के सेनालाई देशमा भ्रष्टाचार छैन भन्ने कुरा, प्रहरीलाई देशमा भ्रष्टाचार, यो देशका त जतिवटा उच्च पदस्थ मान्छे छन् सबै जागिरबाट निस्किने बित्तिकै भ्रष्टाचारी भएका छन्। कुलमा के अरे यो लोकमान लगायतदेखिका प्रकरणहरूलाई हेर्नुहोस् त, न्यायाधीशहरू भ्रष्टाचारी बनेर कारबाहीमा परेका छन्। अनि भ्रष्टाचार भयो भन्दा तपाईँ अरेङ्गाल र बगिनी र यो अत्याचारको पराकाष्ठा हो। र यसको समाधान तपाईँले भनेपछि जनतालाई संविधान सिकाउने होइन, संविधान सभाबाट हामीले संविधान पारित गऱ्यौँ, ठुलो काम गऱ्यौँ, हामीले गणतन्त्र ल्यायौँ भन्नुभएको छ, त्यो संविधानको पालना तपाईँ गर्नुहोस्। र यो देशमा गणतन्त्र पनि सर्वसम्मत होइन। त्यतिखेर राप्रपा नेपालका 4 जना सदस्यहरूले भिन्न मत राखे, अरू सदस्यहरूले गणतन्त्र भने। त्यसकारणले गर्दा हिजो बहुमत भएर तपाईँले गणतन्त्र ल्याउनु भयो भने भोलि फेरि जनताको बहुमत भयो भने अर्को तन्त्र राजतन्त्र पनि आउँछ। तर नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई तपाईँ कुटेर,
तर नेपाली जनताले राजतन्त्र त चाहेका छैनन् नि। अब
नेपाली जनताले राजतन्त्र चाहेको छ कि छैन त्यो आफ्नो ठाउँमा छ। तपाईँ जब गाउँमा भन्नै जान दिनुहुन्न, बोल्नै जान दिनुहुन्न, भ्रष्टाचार, ए बाबा हिजो राज्य व्यवस्था चल्दाखेरि हिजोका प्रधान पञ्च भएका मान्छेहरूको हैसियत हेर्नुहोस् त के छ। अहिले 46को परिवर्तनपछि राजनीतिक सत्तामा पुगेका मान्छेहरूको चप्पल संस्कृति आएका, पजेरो संस्कृति भएका मान्छेको सम्पत्तिको छानबिन गरौँ न। 8000 मान्छे यो देशमा जनताको करको तलब खान्छन्, जो जनताको सेवा गर्न आएका छन्। गाउँमा प्रमुख भएका मान्छेहरू, उपप्रमुख भएका मान्छेहरू, उपप्रमुखलाई मोटरसाइकल किनिदिने, उपप्रमुख केटी मान्छे हुनुहुन्छ मोटरसाइकल चलाउन जान्नुहुन्न, अनि छोरालाई ड्राइभर राख्ने, अनि त्यहाँबाट बेबी केयर सेन्टर त चाहियो, दुध त खुवाउनु पर्यो, अनि लोग्नेलाई चाहिँ बच्चा हेर्ने सेन्टरमा पैसा खुलाउ। अर्बौँ अर्ब जनताको लुट, अनि 6-6 करोड राष्ट्रिय सभा, के अरे संसद सभा, अनि करोडौँ करोडौँ अरू प्रदेश सभा, कतिवटालाई पाल्नुहुन्छ?
राजतन्त्र आयो भने चाहिँ यी सबै समस्याहरू दूर भएर जान्छन् त।
होइन, भोलि आउँदा के आउँछ त्यो कुरा छोडिदिनुहोस्, तर अहिले तपाईँले जे गर्नुभएको छ त्यसको परिणतिमा जनता उठ्छ नि। हिजो त यसको मलाई लाग्छ, यदि म गलत छैन भने यसको त 25% पनि यस खालको दुराचार अव्यवस्था थिएन। हिजो एउटा राजा हुन्थ्यो र एउटा युवराधिराज हुन्थ्यो। अहिले हेर्नुहोस् त समानुपातिक भनेर एउटा पार्टीमा 10वटा समानुपातिक। म अध्यक्ष भएँ, चुनाव लड्नु परेको थियो, कति पैसा ल्याउँछस्, कि मेरो बोयफ्रेन्ड कि मेरो गर्लफ्रेन्ड। हिजो एमालेबाट सभासद भएको एउटा सम्पन्नशाली धनी मान्छे अहिले नेपाली काङ्ग्रेसबाट सभासद कसरी, संसद सदस्य कसरी भएको छ? सिद्धान्तले भएको छ। अनि एनसेलमा यत्रो भ्रष्टाचार गर्दा तपाईँसँग चाहिँ त्यो पेट्रोल हाल्दा अथवा मकै पोल्दाको 200, 100 रुपियाँ, 50 रुपियाँ, 5 रुपियाँ कर लिने, एनसेलको अर्बौँ नि त। एनसेलले सार्वजनिक रूपमा भनेको छ, मैले राजनीतिक दललाई चुनावमा खर्च दिएको छु, मेरो पैसा फिर्ता गरौँ न, म कर तिरिहाल्छु। राज्य टाट कसले पल्टाएको छ? मुलुक टाट। सरकार र सत्ता फरक कुरा हो नि, सरकार बदलिरहन्छ, नेपालको अक्षुण्ण राजकीय सत्ता त कायम रहिरहन्छ नि। अनि यसै गरेर तपाईँ नेपाली जनतालाई तपाईँले सुखी समृद्ध नेपाल बनाउनु भएको छ। मान्छे हिँड्न नपाउने, ए बाबा कमसेकम भारतमा पारी जाँदा पासपोर्ट चाहिँदैन, त्यहाँ त हिँड्न डुल्न पाइन्छ। तपाईँ मलाई मेरै मुलुकभित्र हिँड्न नदिने, तपाईँ पुलिस लगाएर, तपाईँका भिजिलान्ते लगाएर मलाई कुट्ने, अनि जनताको राजकीय सत्ता भनेर लेख्ने, यो जस्तो अत्याचारको पराकाष्ठा अर्को हुँदैन। मैले पटक पटक तपाईँलाई निवेदन गरेँ, यो पराकाष्ठाको उदाहरण हो, नमुना हो। के थाहा, हिजो जसरी तपाईँ सडकमा हुनुहुन्थ्यो र कोही सत्तामा थिए, भोलि यसरी नै सडकमा हिँड्न पनि पाउनुहुन्न। भोलि तपाईँले यस्तै अपराध गर्दै जानुभयो भने जनताको अगाडि कसैको केही लाग्दैन, जनता सधैँ शक्तिशाली हुन्छ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
मलाई पनि यो अहिले अलि विचारोत्तेजक कुरा भयो होला, तर यो अत्यन्तै खप्नै नसकिने कुरा हो। तपाईँ देशभित्र नेपाली नागरिकलाई हिँड्न नदिने। म भक्तपुर गएँ एउटा पर्यटन ठाउँमा, भने तपाईँ त काठमाडौँ नगरपालिका अन्तर्गतको हुनुहुँदो रहेछ, यहाँ आएको कर तिर्नुहोस् भने। बाबा नेपाली जनता, मलाई यो विचारोत्तेजक कुरा राख्ने अहिले जुन अवसर दिनुभयो, बहुत बहुत धन्यवाद। यो सर्वसत्तावादको विरुद्धमा तपाईँ हामी सबै सजग हुनुपर्छ। बहुत बहुत धन्यवाद।